हामी होइन सुन्नुहोस्,
अनि तपाईँहरूको धारणा त्यही होइन र? अर्को सरकारलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने धारणा होइन?
कसैले सक्दैन भन्ने भन्नुपर्छ नि, कसैले सक्दैन भने भन्नुपर्छ नि।
यति विरोध गरिराख्यो भने मान्छेलाई
देशलाई माया गर्दैन भनेदेखि देशलाई माया गर्ने मान्छे आउनु पर्दैन सत्तामा। तपाईँको पुस्ताको लागि चाहिँदैन यो देश, तपाईँको पुस्ताको लागि चाहिँदैन। तसर्थ
अब तपाईहरूको भूमिका के हुन्छ सुकुम्बासीलाई उचित व्यवस्थापन गर्नको निमित्त?
सरकारमा छैनौँ हामी हजुर है।
तपाईहरूले सडकबाट के गर्ने हो?
हामीले सकेको गरिरहेको छौँ, हामीले आवाज उठाइरहेको छौँ।
सुकुम्बासीहरूलाई के सहयोग गर्न सक्नुहुन्छ?
हामीलाई चाहिँ यस्तो सरकार चाहियो जुन बोलाउँदा बोल्ने होइन, पीडितहरूको जुन उहाँहरू वीरगन्जबाट आउनु भएको छ दाईहरू होइन, उहाँहरूको पीडा जस्तै हाम्रो पीडा होइन बुझिदिने सरकार हामीलाई चाहियो चाहियो चाहियो, बुझ्ने, बोलाउँदा बोल्ने।
नागरिकहरूको पीडै सुनेर आएको हो के? 50 लाख नागरिकहरूले रासपलाई भोट हालेर बालेन सरकार सत्तासीन छन् क्या अहिले।
अनि कुन
यो नागरिकहरूले चाहेर आएको सरकार हो नि त। तपाईँहरू फेरि
अनि खोइ त कसलाई चाहिँ व्यवस्थित गर्नुभयो त?
होइन चाहिँ होल्डिङ सेन्टरमा लगेर राखेको छ सुकुम्बासीलाई।
कता दुई चारजनालाई, कतिजनालाई होल्डिङ सेन्टरमा पनि के हो यो छाप हानेर साइन गरेर चाहिँ उहाँहरूले खाइरहेको अवस्था छ।
अनि महिनामा स्यालेरी दिइरहेको छ,
हामी कैदी होइन भनेको हामीले सुनिरहेछौँ होइन।
होइन, एकदमै राम्रो छ भन्ने छ नि त।
हामी त्यहाँ
होल्डिङ सेन्टरमा त सुकुम्बासीहरूलाई 4 टाइम खाना दिएको, सुत्न बस्न खाटहरूको व्यवस्थापन गरिदिएको।
होइन, देखाउनुहोस् न हजुर, होइन होइन त्यो भन्दा एकदम बडो बडो राम्रो बोल्दै गर्दा तपाईँको सुन्नुहोस्
महिनामा 15,000।
महिनामा 15,000 स्यालेरी हेर्नुहोस् तलब।
न, बोल्दै गर्दा तपाईँहरूको मुखमा सरस्वती माताको बास होस् होइन। यदि तपाईँहरूले झुट बोलेको छैन भने तपाईँहरूको जिब्रो किरा परेर झरोस्। यो
होइन,
होइन, के
तपाईँहरूलाई मेरो
समाचारमा आएको कुरा, समाचारमा आएको कुरा।
हो? किन किन किन
बुझ्नुभयो नि, तपाईँहरूले नि गरिबलाई हेपेर यति धेरै तपाईँहरूले पेल्नुहुन्छ भने तपाईँले यदि सत्य बोलेको छ भने तपाईँको मुखमा सरस्वती माताको बास होस्, होइन भने तपाईँहरूको जिब्रो किरा परेर मरोस्, किरा परेर झरोस् भन्न चाहन्छु।
किन हामीले नराम्रो बोलेको छ र भने के हामीले नराम्रो बोलेको छ र?
त्यति नै। तपाईँहरू यति धेरै हजुर
राम्रो होइन यो कुरा चाहिँ उहाँले बोलेको।
सामाजिक सञ्जालमा आइराखेको छ यही विषय, सरकारले नै भनिराखेको छ 15,000 दिएका छौँ, नागरिकलाई बस्ने व्यवस्थापन गरेका छौँ, खोला किनारले बगाउँथ्यो ठिक ठाउँमा लगेर राखेका छौँ भन्छ नि त।
होइन, सरकारले त जे पनि भन्छ नि हजुर।
त्यहीँको मान्छेहरू त
उ त्यहाँ माथिको पहाड छ नि, पहाड होइन, त्यो पहाडमा गएर होइन बिफोर गरेर माइती घरमा आएर आफ्टर गरेर वाह बालेन सरकार वाह गर्छ क्या हजुर। अहिलेको त्यो तपाईँहरूले पनि त्यस्तो बनाइदिनुहुन्छ क्या।
त्यसो हो भने यो सरकारले गरिबहरूको अन्त्य गर्न लागेको हो त, सुकुम्बासी मजदुर किसानहरूको अन्त्य गर्न लागेको हो भन्ने छनक छ नि त सरकारको त।
तपाईँहरू पत्रकारको चाहिँ पत्रकार देशको कुन अङ्गमा हुनुहुन्थ्यो पहिला याद छ?
पहिला, अहिले चौथो अङ्ग हो।
होइन सरकार होइन, पहिला चाहिँ कुन अङ्गमा हुनुहुन्थ्यो थाहा छ?
खै अब तपाईँलाई थाहा होला, हामीलाई त थाहा छैन कुन अङ्ग पर्छ।
कुन अङ्गमा हो? कहिलेदेखि हेपेर नबोल्नुहोस् होला प्लिज।
पत्रकारहरूले सत्य तथ्य सुन्नुहोस् न, पत्रकारले सत्य तथ्य बाहिर लिएको छ।
जब हे पनि
पत्रकारहरूलाई यो सरकारले पनि हामीलाई लाग्छ
मैले भन्नु खोजेको हो पहिला सुन्नुहोस् न, सुन्नुहोस् हो,
पत्रकारहरूको नि सही न्याय दिएको छैन सरकारले। के भन्नुहुन्छ पत्रकारहरूको पक्षमा, के भन्नुहुन्छ तपाईँ?
हामी त बोल्न चाहन्छौँ नि राम्रो राम्रो राम्रो। उहाँ हिजो मलाई क्वेसन यति पेलेर गर्दै हुनुहुन्थ्यो होइन, उहाँ कुन मिडिया मलाई थाहा छैन होइन, तर उहाँसँग बोलेको राम्रो राम्रो कुराहरू पनि थियो, त्यो हाल्नु भएको छैन होइन। उहाँले चाहिँ जुन पेलेको मैले पेलेँ है होइन, यो पिन्सालाई पनि मैले हराइदिएँ, सत्यलाई हराइदिइसकेपछि होइन देशमा असत्यको बास हुन्छ, असत्य बास भइसक्यो देश बिग्छ, अनि अलिअलि खान पाउँछु।
तपाईँको यहाँ हार्ने र जित्नेको भन्दा पनि सत्य कुरा होइन, नेपाली जनताले न्याय पाउने कुरा गर्नु पर्यो क्या।
सुन्नुहोस् न, सत्य कुरा तपाईँले देखाउन सक्नुहुन्छ? खोइ त यहाँ एकचोटि यहाँ उहाँ यहाँदेखि यहाँसम्म बस्नुभएको मान्छेहरूलाई एकजनालाई न्याय दिलाएर देख्नुहोस् त, हेराउनुहोस् त हजुर, सक्नुहुन्छ?
हार्ने र जित्नेको प्रश्न छ र यहाँ। सरकारले त सबैको ठिकठाक बनाउने भनेको छ नि त।
होइन, भन्नेको कुरा होइन कि भन्नुलाई त जे पनि भनिरहेको छ नि त, मैले भनिनँ,
के यो रासपा सरकारले अब ठिकठाक बनाउँदैन बालेन सरकारले? के लाग्छ तपाईँलाई? सबै खुसी भएका छन् नागरिकहरू, यही न्यायको लागि आएछन्, उहाँहरूले न्याय पाउनुहुन्छ अरे, बालेन सरकार आउनुहुन्छ अरे,
सबै खुसी भएर। यस्तो हो, बालेन दाईलाई माया गर्ने यहाँ धेरै छन्, देशलाई माया गर्ने कम छन् है। है केपी सरकार हुँदाखेरि केपी बा किन भन्नुहुन्थ्यो? केपी सरकार हुँदा केपी बा किन भन्नुहुन्थ्यो? के हो दाई होइन, उहाँ दाई होइन, दाई भन्नु पाइँदैन, बालेन शाह नाम काट्न पाइँदैन, आफ्नो बाउको नाम काट्न, आफ्नो बाउको नाम काट्न पाइन्छ, बुझ्नुभयो?
सम्माननीय प्रधानमन्त्री हो उहाँ। हिजोको बालेन दाई हुनुहुन्थ्यो त, आज त
आज त बालेन दाई भन्नु
आज पनि बालेन दाई हो,
यो राज्यको प्रमुख हुनुहुन्छ।
होइन नि, सम्माननीय प्रधानमन्त्री भन्नुहोस्।
आज झन् जेन्जीको बालेन दाई, जेन्जीको रगत टेकेर होइन, जेन्जीको लास टेकेर आउनुभएको बालेन दाई। बालेन दाई सडकबाट बोलाउने हामी थियौँ, बालेन दाई आउनुहोस् बालेन दाई, त्यतिखेर लुकिहाल्नुभयो होइन। भोलि पर्सिपल्ट कुन कसले ककलले होइन, ककलले सुन्नु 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 न सुन्नु न होइन, आज यस्तो
तपाईँहरूले नै वाह वाह गरेर बालेन सरकार ल्याएको त हो, फेरि न्याय दिएन भन्नुहुन्छ।
दुई थरी कुरा गर्नुभयो तपाईँ, दुई जिब्रे हो,
के भन्नुभयो तपाईँ होइन अहिले क्यामेरा बोक्दै हुनुहुन्छ होइन, एकछिनपछि क्यामेरा बेगरेर यसरी हिँड्नुहुन्छ कि तपाईँ दुई खालको मान्छे हो?
दुई थरी कुरा गर्नुभयो क्या।
हो, नजिस्किनुहोस् होला प्लिज।
नजिस्किनुहोस् होला प्लिज, म यहाँ कुनै होइन फेसन सो गर्न आएको होइन, बुझ्नुभयो नि, नजिस्किनु होला। हजुर क्वेसन सकियो,
हर्क दाई भन्न मिल्छ कि मिल्दैन पिन्साजी?
के गर्न आउनु भएको? हर्क दाई भन्न मिल्छ कि मिल्दैन?
के भन्नुभयो हजुर?
हर्क दाई भन्न मिल्छ कि हर्क साम्पाङलाई जस्तै बालेनलाई दाई भन्नु पनि तपाईँले
बालेन दाई भने जस्तो हर्क दाई भन्न मिल्छ कि मिल्दैन?
किन मिलिहाल्छ नि, किन मिल्दैन र?
मिल्छ होइन, तर भन्न मिल्दैन रे भन्नुहुन्छ उहाँले रिसाउनु।
यो एउटा अचम्म लागेको चाहिँ
तपाईँहरू हर्क साम्पाङको नाम कसरी बिगारेर बोल्नुहुन्छ? एकचोटि तपाईँहरू को हुनुहुन्छ हर्क साम्पाङको नाम बिगार्ने?
हर्क सुन्नुहोस् न,
एकचोटि उच्चारण गर्नुहोस् त, म क्यामेरा निकाल्छु। म चाहिँ कस्तो राम्रो सुहाउँछ क्या है हर्क साम्पाङको नाम बिगार्ने होइन।
हर्क
मैले बार बार भन्दैछु, तपाईँहरू बालेन शाहको भक्त होइन, तपाईँहरू हर्क साम्पाङको भक्त होइन, यो देशको भक्त हुनुहोस्। जसले सत्य गर्छ उसलाई मात्रै हाइलाइट गरेर अगाडि लानुहोस्। यो देश अब बिकाउनु छैन के, यो देश अब विकास गर्नुपर्नेछ, जसरी पनि विकास गर्नुपर्नेछ। खाडीमा जान, विदेशमा जानलाई रोक्नुपर्नेछ, युवाहरूलाई, युवा युवतीहरूलाई चाहिँ मर्न बाध्यबाट रोक्नुपर्नेछ के, बुझ्नुभयो?
ठ्याक्कै भनिदिनुहोस् न त, युवा युवतीलाई विदेश जान रोक्नबाट कुन सूत्रले रोक्न सकिन्छ? हेर्नुहोस् है, यी रोजगारी व्यवस्थापन कसरी गर्न सकिन्छ? के हो तपाईँहरूले चाहेको चाहिँ? नागरिकहरू त चाहिँ यहाँ लाखौँ पुँजीपति मान्छे पनि विदेश गइरहेका छन्, यी नागरिकहरूलाई कसरी रोक्ने हो तपाईँहरूको अवधारणा?
म सानो कुरा भन्छु ल, हुन्छ, तपाईँले ठुलो कुरा सोधे जस्तो लाग्यो होला होइन, ठुलो कुरा सोधे जस्तो, म सानो कुरा भन्छु, म सानो कुरा सोध्छु।
सानै भनेको
जुन होइन, बेरोजगारी नेपालीलाई रोजगारतिर धकेल्नको निमित्त हर्क साम्पाङले आफू मुद्दा खाइ खाइ फ्याक्ट्रीहरू खोलेर होइन, त्यो फ्याक्ट्रीहरूमा चाहिँ कति धेरैजनालाई चाहिँ रोजगार दिनुभएको छ।
ठ्याक्कै भनिदिनुहोस्, कतिजनालाई दिनुभयो हर्क साम्पाङ?
एउटा मेयरले खोज्न जानुहोस् होला, तपाईँहरूलाई सबै कुरा होइन, तपाईँहरूलाई सबै कुरा थाहा पाएर पनि बुझ पचाइरहनु भएको छ,
केही देखिँदैन त बाहिर त केही देखिएको छैन। हर्क साम्पाङले यो प्रडक्ट उत्पादन गरेर यति युवालाई स्वदेशमै रोजगार दिनुभयो भने त छैन, कहीँ कहीँ कतै कतै यसो श्रमदानमा ढुङ्गा बोक्न गएको देखिएको छ। भनिदिनुहोस् ठ्याक्कै कति युवाले रोजगार पाएछ?
त्यस्तो देख्नु भएको छ है। तपाईँ कहाँको नागरिक? तपाईँ कहाँको नागरिक?
म यही देशको नागरिक हो।
यही देशको नागरिक? त्यसो भए जानुहोस् हेर्नलाई है।
के के छ भनिदिनुहोस् न, नेपाली जनतालाई सबैलाई थाहा छैन।
अहिले महिनामा लाखौँ कमाई देशको लागि दिइरहेको छ अहिले पनि हर्क साम्पाङ त्यहाँ मेयरबाट निस्केर अहिले सदनमा आइसक्नु भएको छ होइन। र पनि हर्क साम्पाङले श्रमदानबाट, राज्य कोषबाट एक रुपियाँ नलाइकन बनाएको पार्कहरूबाट लाखौँ पैसा राज्यको लागि आइरहेको छ। तपाईँलाई म ठुलो कुरा गर्दिनँ कि है, त्यो कुराहरू तपाईँले ल्याउन किन सक्नुहुन्न? किन हेपेर उफ्री उफ्री दाँत देखाइ देखाइ सोध्नुहुन्छ?
सरकारले त अनि कम्पनी ठुल्ठुला कम्पनी खोल्दैछ, उद्योग धन्दा खुल्दैछ
छ होइन कि खोल्ने पछि बोल्ने हो, छ होइन। अहिले हामी मात्र पीडाको कुरा गरिरहेको छौँ, पीडा नदिनुहोस्, पीडा नदिनुहोस्।
होइन, आजको आजै कसरी खोल्ने क्या?
यो देशको लागि चाहिँ बेच्नको लागि आजको आज निर्णय किन यत्रो ठुल्ठुलो गर्दै हुनुहुन्छ त?
होइन, तपाईँले यो बालेन सरकारलाई चाहिँ किन खेद्दो खनेको भन्नुहोस् त?
निर्णय नगरिकन भने
हजुर,
खेद्दो खनिराख्नु भएको छ बालेन सरकारको तपाईँले।
कहिले पनि हामी खेदो खन्दैनौँ, तर हामी नि राष्ट्रघाती नेताहरूलाई खुलेर विरोध गर्छौँ। हजुर, यो देश बेच्न पाउँदैन है, यो देश बेच्न पाउँदैन, बुझ्नुभयो नि।
कसरी राष्ट्रघाती भए ठ्याक्कै भनिदिनुहोस्, राष्ट्रघाती कसरी भए? कहाँ बेचेको छ त देश?
देशै बेचे खाने त्यसै भन्नुहुन्छ।
अब तपाईँहरू कालापानी होइन, लिपुलेख र कुइनाटोमा रहेको हाम्रो महाकाली काली नदीको मुहानसम्म, सुन्नु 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 सुन्नु, महाकालीको मुहानसम्म नेपालको भूभाग हो भनेर भनिरहेको छ होइन, त्यो हामीले देखिरहेको छौँ प्रमाण।
त्यो त के आज देखेको हो र
सुन्नु सुन्नु सुन्नु, हो त्यो हो।
यो समस्या?
तपाईँ एन्सर दिनलाई दिनुहुन्छ कि दिनुहुन्न?
दिनुहोस् एन्सर
तपाईँ क्वेसन गर्ने भए तपाईँ एक्लै क्वेसन गर्नुहोस् न, तपाईँ फुर्की फुर्की
यो कुइनेटो भन्नुभयो नि, त्यो कुइनेटो चाहिँ लिपुलेख लिम्बियाधुराकै कुइनेटो कि अन्त कुइनेटो?
लिम्पी अधुरा हाम्रो देशको नेपालको जिस्केर जिस्केर मसँग जिस्केर प्लिज नबोल्नुहोस् होला है।
जनतालाई
मसँग जिस्क्यो भने मेरो बाउ पनि म राख्दिनँ नि, फेरि जिस्किने त यहाँ कारण छैन, याद गर्नुहोस् होला।
नजिस्क्यो है, भन्नुहोस् त।
जिस्के होइन, प्रश्न पारिदिनुहोस् भन्ने कुरो मात्रै हो।
अब बताउनु सकियो, म जान सक्छु।
5 वर्ष पछाडि प्रधानमन्त्री बनाउनु पर्छ क्या हर्क साम्पाङलाई, अब हामी सबै मिलेर।
हस्
हस्, धन्यवाद।
हस् हजुर, हस्।
हस् त।